सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। आदरणीय भक्तजनहरू, हजुरका सान्निध्यमा प्रस्तुत गर्दै आएका अष्टादश महापुराणको संक्षिप्त कथा वाचनका प्रसङ्गमा अहिले तपाईहरूका बीचमा हामी कूर्म महापुराणमा के छ भन्ने विषयको चर्चा गर्दैछौँ। आदरणीय भक्तजनहरू, कूर्म महापुराणको शुभारम्भमा पहिले भगवानकै वन्दना गरिएको छ, जसमा बद्रिकाश्रममा निवास गर्नुहुने परब्रह्म परमात्मा श्रीहरि नारायणले तब सम्पूर्ण लोक कल्याणका लागि निर्माण गर्नुभएको दिव्य पुराण, जो आफ्ना परम प्रिय भक्त भएका ब्रह्माजीलाई प्रदान गर्नुभयो। ब्रह्माजीका मुखारविन्दबाट नारद आदिका योगीहरूले श्रवण गर्नुभयो। नारद आदिका योगीहरूका मुखारविन्दबाट पराशरले श्रवण गर्नुभयो। पराशरले प्रिय पुत्र तब वेदव्यास भगवानलाई समर्पण गर्नुभएको यो कूर्म पुराण वेदव्यास भगवानले आफ्ना प्रिय शिष्य सुत पौराणिकलाई सुनाउनुभयो र सुत पौराणिकले नैमिषारण्यमा गएर ऋषिदेवहरूका सानिध्यमा विस्तार गर्नुभएको यो कूर्म पुराण हो, जसमा 17,000 श्लोकले सम्पन्न भएको भनेर वर्णन गरिए पनि अहिले 17,000 श्लोक सम्पन्न यी पुराणहरूमा छैनन्। आदरणीय भक्तजनहरू, तब जति भए पनि हामीले पुराणको श्लोक सङ्ख्या 17,000 श्लोकले सम्पन्न भएको कूर्म पुराण भनेर सम्बोधन गर्नै पर्दछ। यसकारण यो कूर्म पुराणमा जम्मा 44 अध्याय क्रम मात्रै वर्णन गरिएको छ, जसको पहिलो अध्यायमा नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं चैव ततो जयमुदीरयेत्। यसरी तब नारायण नमस्लाई नमस्कार, नरोत्तम अर्जुनलाई नमस्कार, देवी सरस्वती माता भगवतीलाई मेरो वन्दना र जयकार गर्दै म कूर्म महापुराणको लेख आरम्भ गर्दछु भनेर व्यास भगवानले आरम्भमा वन्दना गर्नुभयो। भन्नुभयो, नमस्कृत्वा प्रमेयाय विष्णवे कूर्मरूपिणे पुराण सम्प्रवक्ष्यामि यदुत्तम विश्वयोनिना। नमस्कार छ अप्रमेय सुखदाता आनन्ददाता विष्णु भगवान कूर्म स्वरूप धारण गर्नेवाला परमात्मालाई म पुराणहरूमा सर्वोत्कृष्ट पुराण भएको कूर्म पुराण तपाईहरूका बीचमा यत उत्तम वर्णन गर्दैछु, जो विश्व कल्याणका लागि विश्वका मूल आधार भएका श्रीहरिलाई नमस्कार गर्दै। सत्रान्ते सुतमनगम नैमिषया महर्षय पुराण समेता पुण्यम प्रपच्छुर महर्षणम। यज्ञको सञ्चालन भइरहेको ठाउँमा, जुन जहाँ पवित्र यज्ञको सञ्चालन भइरहेको जुन यज्ञ छ, अखण्ड यज्ञ निरन्तर चलिरहेको, हजारौँ वर्षसम्म चलेको महायज्ञको एकपटक ऋषिदेवहरूले पूर्णाहुति गर्ने विचार गर्नुभएछ। यो यज्ञको पूर्णाहुति गरेपछि अब हामी के गर्ने होला भन्ने विषयको चर्चा भइरहेको थियो। त्यही बेलामा रोमहर्षण नाम गरेका मुनिदेवको अर्थात् सुत पौराणिकको आगमन भयो। सुत पौराणिकको आगमन भएको देखेपछि सारा ऋषिहरूले उठ्नुभयो, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, आसनमा राखेर अनि भन्नुभयो, हे ऋषिदेव सुत पौराणिक, यदि दया हुन्छ भने हामीलाई तपाईँले यस्तो पुराण बताइदिनुहोस् कि जुन पुराण श्रवण गरेपछि पुराण श्रवण इच्छा पूर्ण होस्, पुराण श्रवण गर्ने इच्छा पूर्ण होस्, र यस्तो पुराणको अभिलाषा छ भनेर बिन्ती गर्नुभएका ऋषिदेवहरूलाई ऋषिदेव सुत पौराणिकले भन्नुहुन्छ, हे ऋषिदेव हो, श्रद्धाधानाय शान्ताय धार्मिकाय द्विजातय इमाम कथा मनोब्रूयात साक्षात् नारायण रीतिम भन्नुभयो। हेर्नु है, यो कथा स्वयं साक्षात् नारायणकै आज्ञा भएको कथा हो। यो अति श्रद्धा भक्ति भाव भएकालाई मात्रै सुनाउन मिल्दछ। तपाईँहरू त श्रद्धा भाव भक्तिले सम्पन्न हुनुभएको हे ऋषिदेव, तपाईँहरू स्वयं नारायण स्वरूप देख्दछु म। हजुरका सानिध्यमा म पुराणको वर्णन गर्दैछु। हरेक पुराणमा सर्ग प्रतिसर्ग च वंश मन्वान्तराणि च वंशानुचरितं चैव पुराणम पञ्चलक्षणम भनिया छ। हरेक पुराणमा सर्ग प्रतिसर्ग वंश मन्वान्तर र वंशानुचरित समेत गरेर पाँचवटा लक्षण हुन्छ। यी पाँचवटा लक्षणले सम्पन्न भएका 18 पुराण छन्, 18 उपपुराण छन्, 18वटा औपपुराण पनि वर्णन भएको छ।
18 पुराण तपाईहरूले सुनि नै रहनु भएको छ। ब्रह्म पुराण, पद्म पुराण, शैव पुराण, भविष्य पुराण, नारदीय पुराण, मार्कण्डेय पुराण, आग्नेय पुराण, ब्रह्मवैवर्त पुराण, लिङ्ग पुराण, बाराहम स्कान्दम वामन वेवच बारह पुराण, स्कान्द पुराण, वामन पुराण, कौर्म पुराण, मत्स्य पुराण, गारुड पुराण, वायवीय पुराण आदि गरिएका यी जम्मा 18 पुराणको वर्णन गरिएको छ। आदरणीय भक्तजनहरू, श्रीमद् भागवत महापुराणले वायवीय पुराणलाई लिएका छैन भने उसले शिव पुराणलाई लिएका छ। अनि यो म तब कूर्म पुराणले वायवीय पुराण भनेको छ। आखिरी वायवीय पुराण र शिव पुराण एउटै हो पनि भनेर कसैले वर्णन गरिएको छन्, तर यो सत्य कुरा होस् या नहोस् तापनि यस पुराणले चाहिँ कूर्म पुराणले वायु पुराणलाई 18 पुराणको सम्बोधन गरेका छ। अनि उपपुराण के के छन् नि? 18 उपपुराणको नाम सुन्नुहोस्। सनत कुमार पुराण, नारसिंह पुराण, स्कन्द पुराण, अनि कुमारजीबाट भन्नुभएको स्कन्द पुराण, अनि शिवधर्माख्य पुराण, नन्दी पुराण, दुर्वासा पुराण, त्यसै गरी कपिल पुराण, उशना पुराण, ब्रह्माण्ड पुराण, वरुण पुराण, कालिका पुराण, माहेश्वर पुराण, शाम्ब पुराण, सूर्य पुराण र पराशर पुराण, मरीचि पुराण, भार्गवा होयम्री भार्गव पुराण आदि गरिएका उपपुराणहरूको वर्णन गरिएको छ भने 15औं नम्बरमा चाहिँ कूर्म पुराण पर्दछ। यो 15औं नम्बरमा परेको कूर्म पुराण जो छ यो वेद सम्मत छ। ब्राह्मी भागवती सौरीम वैष्णवी च प्रकृतिता। त ऋषिदेवहरूका सानिध्यमा सुत पौराणिकले आज्ञा गरिबक्सियो, हेर्नु पवित्रमा पनि पवित्र चार प्रकारका भागमा विभाजन भएको चार संहिता भएको, जसको संहिता क्रम अन्तर्गत चार प्रकारका गुण वर्णन गरिएको छ। ब्राह्मी, भागवती, सौरी, वैष्णवी नाम गरिएको चार प्रकारका संहिताले सम्पन्न यो कूर्म पुराण छ, जसमा धर्मार्थ कामना मोक्षस्य च मुनीश्वरा, हे मुनीश्वर हो, जसको श्रवणबाट धर्म अर्थ कामना र मोक्ष प्राप्ति हुन्छ। यो सकल कामना सिद्धि गर्नेवाला पवित्रमा पनि पवित्र यो कूर्म पुराण छ। र अब कूर्म पुराणमा के कति कथा वर्णन गरिएको छ भन्ने विषयमा आदरणीय भक्तजनहरू, कूर्म पुराणको 42औं अध्यायका बीचमा तब ऋषिदेवका सानिध्यमा स्वयं कूर्म अवतार भगवानले आज्ञा गरिबक्सिया छ। मतलब नि जसलाई स्वयं नारायण भगवानले देवता र दैत्यका बीच समुद्र मथनको समयमा जब देवताहरू समुद्रका बीचमा सुमेरु पर्वत डुबेपछि पीडित भएका थिए, त्यसै बेलामा देवताको कल्याण गर्नका हेतु भगवान नारायणले कूर्म अवतार धारण गर्नुभयो। जब भगवान कूर्म अवतार धारण गरेका परब्रह्म परमात्माले हजारौं वर्षसम्म सुमेरु पर्वतलाई ग्रहण गरेर धारण गरिबक्सेको बेलामा देवताहरूलाई शङ्का निवारण गर्नका लागि स्वयं भगवान श्री नारायण कूर्म अवतारले वर्णन गर्नुभएको हुनाले यो पुराणको नामै हो कूर्म पुराण। कूर्म पुराणमा के कति कथा छ भन्ने विषयमा तपाईहरूलाई म संक्षिप्त सारांशमा प्रस्तुत गर्दैछु। पहिला सुत पौराणिक र शौनकको भेट भयो। पौराणिकका सानिध्यमा शौनकादि ऋषिहरूले जगतराज ब्रह्माण्ड उत्पत्तिको विषयमा प्रश्न गरिबक्सियो र भगवान नारायण श्री हरिका हृदय कमलमा ब्रह्माजी उत्पत्ति, ब्रह्माबाट जगतचराचर ब्रह्माण्डको उत्पत्ति र ब्रह्मा जगतचराचर ब्रह्माण्ड सञ्चालन गर्नका लागि धर्मको आश्रय, सांख्य योग सिद्धान्तको वर्णन, ब्रह्माजीले आफ्नो आयु निरूपण, नारायण भगवानले वराह रूप धारण गरेर पृथ्वीलाई उद्धार गर्नु, 9 प्रकारका सृष्टिका महिमा र सृष्टिका समयमा शतरूपा र स्वयं मनुको उत्पत्तिका महिमा, शेषशाही भगवानबाट माया दर्शन गराउने क्रममा नारायणको जो गुजीबाट मधुकैटभ दानवको उत्पत्ति, मधुकैटभ दानवबाट ब्रह्माजी त्रसित, ब्रह्माजीलाई जो आश्रय दिनका लागि नारायण भगवानले मधुकैटभका साथ युद्ध गर्दै अन्तिममा मधुकैटभ संहार गर्नुभएको चरित्र पनि कूर्म पुराणमा वर्णन गरिएको छ, जसमा सतीदेवीको जन्मकथा, सतीदेवीको पुनर्जन्म हुँदा पार्वती भएर जन्मिएको प्रसङ्ग, देवी भगवतीको महात्म्य, हिमालयको महात्म्य अनि हिमालयको मुखारविन्दबाट 108 शतनाम जगतजननी माता भगवतीको नाम सङ्कीर्तन वन्दनाका चरित्रहरू पनि कूर्म पुराणमा वर्णन गरिएको छ। महर्षि भृगु ऋषि, मरीचि, पुलस्त्य, अत्रि आदि दक्षद्वारा उत्पन्न भएका ती कन्याहरूका साथमा ती ऋषिदेवहरूको विवाहका प्रसङ्ग, गङ्गाको उत्पत्ति, स्वयम्भू मनुका वंशमा उत्पन्न भएका राजा महाराजहरूको चरित्र पनि यसै कूर्म पुराणमा वर्णन गरिएको छ। तीर्थयात्राका यी प्रसङ्गमा सारा तीर्थका उपासनाका विधि, पाशुपत धर्मका चर्चा प्रसङ्ग अन्तर्गत दक्ष प्रजापतिको यज्ञको आयोजना, यज्ञ सती शिवको अपमानको कारणबाट भएका यज्ञका विघ्न बाधाहरू, दक्ष प्रजापतिको कारणबाट भगवान श्री भोले बाबाको पीडा, भगवान भोले बाबाको वैराग्य धारण, यता हिमालय राजकी छोरी पार्वतीको साथमा शिव विवाहबाट शिवजीले कैलाश गमन गर्नुभएको चरित्र, साथमा नृसिंह अवतार भगवानको प्रसङ्गमा प्रहलाद भक्तिका मनोहर प्रसङ्गका कथा प्रस्तुत गर्दै अन्धकासुर नामको दैत्यहरूको उत्पत्तिका कथा प्रसङ्ग, सनतकुमारद्वारा आत्मज्ञानको प्रभावबाट प्रहलादलाई ब्रह्मज्ञानी बनाउनु, प्रहलादद्वारा विरोचनलाई ज्ञान उपदेश, विरोचनका छोरा बलि राजाको देवताबाट पराजित, देवताहरूको कारणबाट वामन अवतार भगवानले तब बलिलाई सुतलमा प्रस्थान गर्नुभएको चरित्र पनि यसै कूर्म पुराणमा वर्णन गरिएको छ। जहाँ बलि राजाका छोरा बाणासुरका चरित्र, दक्ष प्रजापतिकी दनु नामकी छोरीबाट दक्ष प्रजापतिकी छोरी दनुका कोखमा जन्मेका सुरसाका सन्तानका महिमा, सुरसा आदिका कन्याहरूका चरित्र, महर्षि कश्यप ऋषि र पुलस्त ऋषिका वंशका प्रथाहरू, महर्षि पुलस्तका वंशमा जन्मिएका विश्रवा ऋषिको चरित्र, विश्रवाका वंशमा रावण कुम्भकर्ण आदिको दैत्यको उत्पत्ति र तिनका संहारका लागि भगवान श्री हरिनारायणले राम स्वरूप धारण गर्नुभएको महत्त्वपूर्ण लीला चरित्र यसै पुराणमा वर्णन गरिएको छ। सूर्यवंशी राजाहरूको चरित्रमा युवनाश्व राजाका चरित्र, गौतम ऋषिले युवनाश्व राजालाई दिनुभएको ज्ञान उपदेशका महिमा, वसुमानको कथा, अर्को राजाका वंशहरू, चन्द्रमाका वंशमा जन्मिएका अनन्त कोटि ब्रह्माण्डका ती जगत कल्याणदाता राजा महाराजहरूको चरित्र प्रसङ्ग अन्तर्गत तब यहाँ कर्ण ऋषिका मुखारविन्दबाट दुर्जय क्षेत्र वाराणसीको महिमा पनि कूर्म पुराणमा वर्णन भएको छ। यदुवंशका कथा प्रसङ्ग अन्तर्गत क्रुष्टु ऋषिको राजा क्रुष्टुको वंश कथा, क्रुष्टुका वंशमा नवरथ चरित्र, नवक्रूरका जन्म उत्पत्ति आदिका राजाहरूका चरित्र, यता उग्रसेन महाराजका वंशमा महारानीका कोखबाट कंसको जन्म प्रसङ्ग र वसुदेवकी पत्नी देवकीका कोखबाट भगवान श्री हरिनारायण रोहिणी नक्षत्रले सम्पन्न भएर धराधाममा प्रवृत्त आवृत हुनुभएको महत्त्वपूर्ण लीलाले कूर्म पुराण सुशोभित भएको छ। जसमा भगवान नारायण श्रीहरिले कन्या सन्तान प्राप्तिका लागि भगवानका उपासना गर्नुभएको चरित्र, उपमन्यु ब्राह्मणका सान्निध्यमा गएर शिवभक्तिका महिमा श्रवण गर्नु, उपमन्युको आज्ञाद्वारा भोले बाबाको उपासना गरेर भगवान कृष्णले सन्तान उत्पादन गर्ने क्रममा महालिङ्ग थापना गर्नुभएको महत्त्वपूर्ण चरित्र कूर्म पुराणमा वर्णन छ। श्रीकृष्ण भगवानलाई माहेश्वरी कृपाद्वारा साम्ब नामक पुत्रको प्राप्ति, कंसादि दैत्यहरूको वधका साथमा भगवान श्रीहरि सुधाम जानुभएको कथाका साथमा नरकका विषयको चर्चा गर्दै पुराणको मनोहर आनन्दमय भगवान श्रीहरिको वंश वर्णनका उपसंहार यहाँ सम्पन्न भएको छ। यसैगरी व्यासद्वारा अर्जुनलाई भगवानका प्रिय भक्त भएका व्यासका मुखारविन्दबाट चार वेद उपवेदका विभाजन भएदेखि लिएर कलियुग धर्मका ह्रास गर्नेसम्म कलियुग धर्मका विषयको समेत चरित्र लीलाहरू सुनाएर तब भगवानले धर्मयुग धर्मका प्रतिपादनको विषयमा वेदव्यास भगवानले चर्चा गर्नुभयो। यसैगरी शिव पूजाको महिमा महत्वता अनि भगवान शिवजीको उपासना, मन्त्र उपासना, तान्त्रिक विधि र व्यासद्वारा शिव भक्तको महिमाको वर्णन गर्नुभएको चरित्र यहाँ वर्णन भएको छ। वेदव्यासद्वारा वाराणसीको गमन, वाराणसीमा बस्न नपाएर वाराणसी पारिपट्टि भगवान वेदव्यासले आफ्नो आसन जमाउनु भएको मनोहर महत्त्वपूर्ण लिङ्ग लीलाका सँगसँगै वाराणसी क्षेत्रमा ओंकारेश्वर लगायत अनन्त ज्योतिर्लिङ्गका वर्णन त कूर्म पुराणमा सुशोभित भएको छ। प्रयागको महात्म्य, प्रयाग क्षेत्रमा स्नान गर्नाले पाउने पुण्य, प्रयागमा गएर माघ महिनामा बस्नाले पाउने भएको दिव्य पुण्यका कथा, भुवन कोषको वर्णन, स्वर्ग मर्त्य पाताल तीन लोक 14 भुवनका वर्णनका साथमा दीप प्रतिपदोद्वीपहरूका पनि यस पुराणमा वर्णन भएको छ।
जसको दोस्रो उपरिविभाग नामको खण्ड छ। उपरिविभाग नामको खण्डमा तब शिव भक्तिका महिमा, संवाद ईश्वर गीताका उपक्रम, आत्मतत्त्वको महिमा र मानव जीवनले गर्ने भएका सत्कर्म असत्कर्म, सत्कर्मका प्रभावले पाउने भएको दिव्य सुख आनन्द अनि असत्कर्मका प्रभावबाट पाउने नारकी गति, गार्हस्थ्य जीवनमा गरिने श्राद्धादि कर्मका विषय, आशौच अग्निहोत्रादि यज्ञको महिमा, गृहस्थ धर्म, दान धर्म, वानप्रस्थ धर्म, सन्यास धर्म, प्रायश्चित विधिहरू, आत्मीय देवदारू नामको तीर्थका महिमा, देवदारू वनका बीचमा भगवान शिवजीको स्थापना भएको दिव्य ज्योतिर्लिङ्गका महिमा, तीर्थयात्राका प्रसङ्गमा मार्कण्डेय ऋषि र युधिष्ठिर राजाको संवाद, मार्कण्डेयद्वारा अकण्टक मुक्तिका लागि नर्मदा स्नानको महात्म्य, तीर्थयात्राकै क्रममा नर्मदाका तटमा महाराज युधिष्ठिरले गर्नुभएको यज्ञको उपासनाका विधिहरू समेत सम्पन्न भएको यो प्राकृतिक खण्ड अनि महालय अनि आत्यन्तिक लय आदि गरेका सकल लयका चरित्रहरूले सुशोभित भएको आदिदैविक, आदिभौतिक, आध्यात्मिक तीन तापबाट रहित गराउनेवाला दिव्य शिवलीला विष्णु लीलाले सम्पन्न भएको यो कूर्म महापुराण, जसको पहिलो खण्डमा 51 अध्यायले सम्पन्न थियो भने उपरि विभागका खण्डमा अर्थात् दोस्रो खण्डका बीचमा 44औं अध्यायले सम्पन्न भएको, जम्मा 96 अध्यायले सम्पन्न भएको कूर्म महापुराण तपाईहरूका बीचमा मैले संक्षिप्त रूपमा प्रस्तुत गरेँ। यस पुराणको श्रवण गर्नाले कति पुण्य हुन्छ भन्ने विषयमा तब अन्तिममा म तपाईहरूलाई पुराण श्रवणको महात्म्यको साथमा कूर्म महापुराण विश्राम गर्दछु। राधे कृष्ण। ओम नमो भगवते वासुदेवाय। य पठे सततं मर्तो नियमेन समाहित सर्वपाप विनिर्मुक्तो ब्रह्मलोके महीयते। लिखित्वा च यो दद्या वैशाखे मासे सुव्रत विद्वाय वेद विदुषे तस्य पुण्यं दिमो निबोधत। सर्वपाप विनिर्मुक्त सर्वेश्वर्य समन्वित भूता च विपुलान् स्वर्गे भोगान् दिव्यान् सुशोभनान्। तत स्वर्गात् परिवर्तो विप्राणां जायते कुले पूर्व संस्कार माहात्म्य ब्रह्म विद्यामा भाप्नुयात्। पठित्वा ध्यायमेवैकं सर्वपापै प्रमोच्यते। अर्थ योर्थ विचारयेत् सम्य समाप्नोति परं पदम्। अद्येतव्यमिदं नित्यं विप्रे पर्वणि पर्वणि श्रोतव्यं च द्विजश्रेष्ठ महापातकनाशनम्। एतस्तु पुराणानि इतिहासानि कृष्ण च एकत्र चैवं चेद परमम् एतदेवातिरिच्यते। धर्म नैपुण्य कामानां ज्ञान नैपुण्य कामेन इदं पुराणं मुक्तैकं नास्यन्त्यत् साधनं परं। यथा वदन्त्र भगवान् देवो नारायण हरि कथयते यथा विश्व न तथान्येषु सुव्रत। ब्राह्मी पौराणिकीं चेयं संहिता पापनाशिनी अतत परमं ब्रह्मकृतय अर्थत। तीर्था परं तीर्थं तपसां च परं तप ज्ञानानां परमं ज्ञानं व्रतानां परमं व्रतं। नाध्यायत्तमिदं शास्त्रं विशलस्य च सन्निधौ युधिते सतु मोहात्मा सयाति नरकान् बहुन्। साध्य वा दैविके कार्य श्रवणीयं द्विजातिभिः यज्ञान्ते तु विशेषेण सर्वदोष विशोधनं। मुमुक्षाणामिदं शास्त्रम् अध्यायः अध्येतव्यं विशेषतः श्रोतव्यं चात मन्तव्यं वेदार्थ परिबृंहितम्। ज्ञात्वा यथावत् विप्रं श्रावयेत् भक्ति संयुतं सर्वपाप विनिर्मुक्तो ब्रह्म सायुज्यमाप्नुयात्। हरे नमः नमस्कृत्वा हरिं विष्णु जगद्योनि सनातनम् अध्येतव्यमिदं शास्त्रं कृष्णद्वैपायनं तथा। इत्याज्ञा देवदेवेश विश्रमित तेजसा पराशर्यस विप्रसे व्यासस्य च महात्मनः सुत नारायणात् दिव्य नारदो भगवान् ऋषि गौतमाय ददौ पूर्वं तस्मा चैव पराशर पराशरो भगवान् गङ्गाद्वारे मुनीश्वर। मुनिभ्य कथयामास धर्मकामार्थ मोक्षदं ब्राह्मण कथितं पूर्वं कथनकाय च धीमत सनकुमाराय तथा सर्वपापप्रणाशनं। सनकात् भगवान् साक्षात् देवलोक युगपीतव अप्तवासमान पञ्चशीको देवलाधिमुत्तमं। सनकुमार भगवान् मुनि सत्यपरं लिपि पुराणं परमं व्यास सर्वार्थ सञ्चय तस्मै व्यास दहं श्रुत्वा भगवान् तव उचिवान् वै भवद्भ्ये च दातव्य धार्मिके जने तस्मै व्यासाय गुरवे सर्वज्ञाय महर्षये पराशर्याय शान्ताय नमो नारायणात्मने। तस्मै यस्मात् सञ्जायते कृष्णं यत्र च प्रलयते तम तस्मै सुरेशाय विष्णवे कुरूपिणे। हरि ओम तत्सत्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।